श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज पाँचौं स्कन्धको 20औं अध्याय, अरू 6 द्वीपहरू तथा लोकालोक पर्वतको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, राजन, अब परिणाम, लक्षण र स्थिति अनुसार प्लक्षादि अरू द्वीपहरूको वर्ष विभाजनको वर्णन गरिन्छ। जुन प्रकारले मेरु पर्वत जम्बुद्वीपले घेरिएको छ, त्यस्तै प्रकारले जम्बुद्वीप पनि यही समान परिमाण र विस्तार भएको नुनिलो जलको समुद्रले परिवेष्टित छ। फेरि खाई जुन प्रकारले बाहिरी उपवनले घेरिएर रहन्छ, उस्तै प्रकारले क्षार समुद्र पनि आफ्नो दोब्बर विस्तार भएको प्लक्षद्वीपले घेरिएको छ। जम्बुद्वीपमा जति ठुलो जामुनको बोट छ, त्यत्तिकै विस्तार भएको यहाँ सुवर्णमय प्लक्ष वृक्ष छ। यसै कारणले यसको नाम प्लक्षद्वीप भयो। यहाँ 7 जिह्वा भएको अग्निदेव विराजमान गर्नुहुन्छ। यो द्वीपको अधिपति प्रियव्रत पुत्र इदम जिह्वरव थिए। उनले यसलाई 7 वर्षहरूमा विभक्त गरेर यिनीहरूलाई यी वर्षकै जस्तो नाम भएका आफ्ना छोराहरूलाई सुम्पिदिए। आफू अध्यात्म योगको आश्रय लिएर उपरत भए। यी वर्षहरूको नाम शिव, एव, सुभद्र, शान्त, क्षेम, अमृत र अभय हुन्। यसमा पनि 7 पर्वत र 7 नदीहरू प्रसिद्ध छन्। त्यहाँ मणिकूट, वज्रकूट, इन्द्रसेन, ज्योतिष्मान, सुपर्ण, हिरण्यष्टिप, मेघमाल र यी 7 मर्यादा पर्वत छन् र अरुणा, नृम्णा, अङ्गिरसी, सावित्री, सुप्रभाता, ऋतम्बरा र सत्यम्बरा यी 7 महानदीहरू छन्। त्यहाँ हंस, पतङ्ग, ऊर्ध्वायन र शताङ्ग नामका 4 वर्ण छन्। ती नदीहरूको जलमा स्नान गर्नाले यिनीहरूको रजोगुण, तमोगुण क्षीण हुँदै रहन्छ। यिनीहरूको आयु 1000 वर्षको हुन्छ। यिनीहरूको शरीरमा देवताहरूको जस्तै थकाई, पसिना आउँदै आउँदैन र सन्तानोत्पत्ति पनि उनीहरूकै समान हुन्छ। यिनीहरूले त्रयी विद्याद्वारा तीनवटै वेदमा वर्णन गरिएको स्वर्गको द्वारभूत आत्मस्वरूप भगवान सूर्यको उपासना गर्दछन् र भन्दछन्, जो सत्य अर्थात् अनुष्ठान योग्य धर्म र ऋत अर्थात् पतित हुने धर्म, वेद र शुभाशुभ फलको अधिष्ठाता छ, उही पुराण पुरुष विष्णु स्वरूप भगवान सूर्यको शरणमा हामी जान्छौँ। प्लक्ष आदि 5 द्वीपहरूमा सबै मानिसहरूको जन्मैदेखि आयु, इन्द्रिय, मनोबल, इन्द्रिय बल, शारीरिक बल, बुद्धि र पराक्रम समान रूपले सिद्ध रहन्छ। प्लक्षद्वीप यो जत्तिकै विस्तार भएको इक्षुरसको समुद्रले घेरिएको छ। यसको अगाडि यसको दोब्बर परिमाणको शाल्मली द्वीप छ, जो उत्तिकै विस्तार भएको मदिराको सागरले घेरिएको छ। प्लक्षद्वीपको प्लक्ष वृक्ष बराबरको त्यसमा शाल्मली वृक्ष छ। आफ्नो वेदमय पखेटाले भगवानको स्तुति गर्ने पक्षीराज गरुडको निवासस्थान यही वृक्ष हो भनी भन्दछन् र यो द्वीपको नामकरणको हेतु पनि यही वृक्ष हो। यो द्वीपको अधिपति प्रियव्रत पुत्र महाराज यज्ञबाहु थिए। उनले यसलाई सुरोचन, सौमनस्य, रमणक, देववर्ष, परिभद्र, आपायान र अभिज्ञात नामले 7 भाग गरेर यिनीहरूलाई त्यही नामका सात छोराहरूमा बाँडिदिए। यसमा पनि 7 पर्वत र 7 नदीहरू नै प्रसिद्ध छन्। पर्वतहरूका नाम सोरस, शतशृङ्ग, वामदेव, कुन्द, मुकुन्द, पुष्पवर्ष, सहस्रश्रुति हुन् र नदीहरू अनुमति, सिनीवाली, सरस्वती, कुहु, रजनी, नन्दा र राका हुन्। यी वर्षहरूमा बस्ने श्रुतधर, वीर्यधर, वसुन्धर र ईशन्धर नामका 4 वर्णले वेदमय आत्मस्वरूप भगवान चन्द्रमालाई वेद मन्त्रले उपासना गर्दछन् र भन्दछन्, कृष्ण पक्ष र शुक्ल पक्षमा आफ्ना किरणहरूलाई विभाग गरेर देवता, पितृ र सम्पूर्ण प्राणीहरूलाई अन्न दिने चन्द्रदेव हाम्रो राजा अर्थात् रञ्जन गर्ने हुन्। यस्तै मदिराको समुद्रभन्दा अगाडि त्यसको दोब्बर परिणामको कुशद्वीप छ। पूर्वोक्त द्वीपहरू यस जस्तै यो पनि त्यही जत्तिकै विस्तारको घृत समुद्रले घेरिएको छ। यसमा भगवानबाट रचिएको एउटा कुशको झाडी छ। यसैबाट यो द्वीपको नाम निश्चित भएको छ। त्यो दोस्रा अग्निदेव समान आफ्नो कोमल शिखाहरूको कान्तिले समस्त दिशाहरूलाई प्रकाशित गर्दै रहन्छन्। राजन, यो द्वीपको अधिपति प्रियव्रत पुत्र महाराज हिरण्यरेता थिए। उनले यसलाई 7 विभाग गरेर एक एक वटामा आफ्ना 7 छोरा वसु, वसुदान, दृढरुचि, नाभिगुप्त, स्तुत्यव्रज, विविक्त र वामदेवलाई दिए र स्वयं तप गर्न गए। तिनीहरूको सीमा निर्धारण गर्ने 7 पर्वत र 7 नदीहरू छन्। पर्वतहरूका नाम चक्र, चतुशृङ्ग, कपिल, चित्रकूट, देवानिक, ऊर्ध्वरोमा र द्रविण हुन्। नदीहरूका नाम रसकुल्या, मधुकुल्या, मित्रबिन्दा, श्रुतबिन्दा, देवगर्भा, घृतच्युता र मन्त्रमाला हुन्। यिनीहरूका जलमा स्नान गर्ने कुशद्वीपवासी कुशल, कोविद, अभियुक्त र कुलक वर्णका पुरुषले अग्निस्वरूप भगवान हरिको यज्ञादि कर्मकौशलद्वारा पूजा गर्दछन् र यसरी स्तुति गर्दछन्। अग्नि, तपाईँ परब्रह्मलाई साक्षात हवि पुर्याउने हुनुहुन्छ। यसैले भगवानको अङ्गभूत देवताहरूको यजनद्वारा उनै परमपुरुषको नै यजन गर्नुहोस्। राजन, फेरि घृत समुद्रभन्दा अगाडि त्योभन्दा 2 गुणा परिमाणको कौञ्चद्वीप छ। कुशद्वीप घृत समुद्रले घेरे जस्तै यो पनि आफू समान विस्तारको दुधको समुद्रले घेरिएको छ। यहाँ कौञ्च नाउँको एउटा ठुलो पर्वत छ। यसैबाट यसको नाउँ कञ्चोद्वीप रहेको छ। पूर्वकालमा श्री स्वामी कार्तिकेयको शस्त्र प्रहारले यसको कटी प्रदेश र लता निकुञ्ज आदि क्षत विक्षत भएको थियो। तर क्षीर समुद्रले सिन्चिएर र वरुण देवबाट सुरक्षित भएर यो फेरि निर्भय भयो। यो द्वीपका अधिपति प्रियव्रत पुत्र महाराज घृतपृष्ठ थिए। उनी बडो ज्ञानी थिए। उनले यसलाई 7 वर्षहरूमा विभक्त गरेर समान नामका आफ्ना 7 छोराहरूलाई उत्तराधिकारी नियुक्त गरेर स्वयं सम्पूर्ण जीवहरूका अन्तरात्मा परम मङ्गलमय कीर्तिशाली भगवान श्रीहरिको पावन पावन पादारविन्दको शरण परे। महाराज घृतपृष्ठका आम, मधुरुह, मेघपृष्ठ, सुधामा, भ्राजिष्ट, लोहितार्ण र वनस्पति यी 7 पुत्र थिए। तिनीहरूको वर्षहरूमा पनि 7 वर्ष पर्वत र सातै नदी भनिएका छन्। पर्वतहरूका नाम शुक्ल, वर्धमान, भोजन, उपबहिरण, नन्दन, सर्वभद्र हुन्। नदीहरू अभया, अमृतौगा, आर्यका, तीर्थवती, वृत्तिरूपवती, पवित्रवती र शुक्ला नामका छन्। यिनीहरूका पवित्र निर्मल जल सेवन गर्ने त्यहाँका पुरुष ऋषभ, द्रविण र देवक नामका निवासीले अञ्जलीभर जलले अपोदेवता अर्थात् पानीका देवताको उपासना गर्दछन् र भन्छन्, हे जल देवता, तपाईलाई परमात्माबाट सामर्थ्य प्राप्त छ। तपाईँ भू, भूवह र स्व तीनवटै लोकहरूलाई पवित्र गर्ने हुनुहुन्छ। यसैले स्वभावले तपाईँ पापनाशक हुनुहुन्छ। हामी आफ्नो शरीरले तपाईँको स्पर्श गर्दछौँ, तपाईँ पनि हामीलाई पवित्र गरिदिनुहोस्। यस्तै क्षीर समुद्रभन्दा अगाडि त्यसको चारैतिर 32 लाख योजन विस्तारको शाकद्वीप छ, जो यत्तिकै परिमाणको महीको समुद्रले घेरिएको छ। यसमा शाक नामको एउटा ज्यादै ठुलो रुख छ। त्यही नै यस क्षेत्रको नामको कारण हो। त्यसको अत्यन्त मनोहर सुगन्धले सारा द्वीप महकिरहन्छ। मेघातिथि नामको त्यसको अधिपति पनि राजा प्रियव्रतकै छोरा थिए। उनले पनि आफ्नो द्वीपलाई 7 वर्षमा विभाजन गरेर तिनीहरूमा उनीहरूको समान नामका आफ्ना छोराहरू पुरोजव, मनोजव, पवमान, ध्रुमानिक, चित्ररेफ, बहुरूप र विश्वधारलाई अधिपति रूपले नियुक्त गरेर स्वयं भगवान अनन्तमा दत्तचित्त भएर तपोवनमा गए। यो वर्षहरूमा पनि 7 मर्यादा पर्वत र 7 नदीहरू छन्। पर्वतहरूका नाम ईशान, उरुशृङ्ग, बलभद्र, शतकेशर, सहस्रस्रोत, देवपाल र महानस हुन् र नदीहरू अनघा, आयुर्दा, उभयपुष्टि, अपराजिता, पञ्चपदी, सहस्रश्रुति र निजधृति हुन्। त्यस वर्षमा ऋतुव्रत, सत्यव्रत, दानव्रत र अनुव्रत नामका पुरुष प्राणायामद्वारा आफ्नो रजोगुण तमोगुण क्षीण गरेर महान समाधिद्वारा वायु रूप श्रीहरिको आराधना गर्दछन् र यस प्रकार स्तुति गर्दछन्। जो प्राणादि वृत्तिरूप आफ्नो ध्वजाहरूसहित प्राणीहरूको भित्र प्रवेश गरेर उनीहरूको पालन गर्दछ र सम्पूर्ण दृश्य जगत जसको अधीन छ, ती साक्षात अन्तर्यामी वायु भगवानले हाम्रो रक्षा गरून्। यस्तै प्रकारले महीको समुद्रको अगाडि त्यसको चारैतिर त्यसको दोब्बर विस्तारको पुष्कर द्वीप छ। त्यो चारैतिरबाट यसकै जति विस्तारको मिठो जलको समुद्रले घेरिएको छ। त्यहाँ अग्निशिखा समान देदीप्यमान लाखौं स्वर्णमय पातहरू भएको एउटा ठुलो पुष्कर अर्थात् कमल छ, जुन ब्रह्माको आसन भनिन्छ।
त्यो द्वीपको बीचमा त्यसको पूर्वीय र पश्चिमी विभागहरू निश्चित गर्ने मानसोत्तर नामको एउटै पर्वत छ। यो 10,000 योजन अग्लो र त्यत्तिकै लामो छ। यसको माथि चारै दिशामा इन्द्रादि लोकपालहरूका चार सहरहरू छन्। यसमा मेरु पर्वतको चारैतिर घुम्ने सूर्यको रथको संवत्सर रूप पाङ्ग्रा देवताहरूको दिन र रात अर्थात् उत्तरायण र दक्षिणायनको क्रमले सर्वदा घुम्ने गर्दछ। त्यो द्वीपका अधिपति प्रियव्रत पुत्र वितिहोत्र पनि आफ्ना छोराहरू रमणक र धातकीलाई 2 वर्षहरूको अधिपति बनाएर स्वयं आफ्नो दाजुहरू जस्तै भगवत सेवामा तत्पर रहन लागे। त्यहाँका निवासी ब्रह्मारूप भगवान हरिको ब्रह्म सालोक्यादिलाई प्राप्त गराउने कर्महरूले आराधना गर्दै यसरी स्तुति गर्दछन्। जो साक्षात् कर्म फलरूप छ र एक परमेश्वरमै जसको पूर्ण स्थिति छ तथा जसलाई सबैले पूजा गर्दछन्, ब्रह्मज्ञानको साधन रूप ती अद्वितीय र शान्त रूप ब्रह्ममूर्ति भगवानलाई मेरो नमस्कार छ। राजन, यसको अगाडि लोकालोक नामको पर्वत छ। यो पृथ्वीको सबैतिर सूर्यद्वारा प्रकाशित र अप्रकाशित प्रदेशहरूको बीचमा तिनीहरूको विभाजन गर्न स्थिति रहेको छ। मेरुदेखि मानसोत्तर पर्वतको अन्तर जतिकै भूमि शुद्धोदक समुद्रको त्यतापट्टि छ। त्योभन्दा अगाडि सुवर्णमयी भूमि छ, जुन ऐना जस्तै स्वच्छ छ। यसमा खसेको कुनै वस्तु फेरि भेटाइन्न। यसैले यहाँ देवताहरू बाहेक अरू कुनै प्राणी रहन सक्दैनन्। लोकालोक पर्वत सूर्यद्वारा प्रकाशित र अप्रकाशित भूभागहरूको बीचमा छ। यसैले यसको यो नाम रहेको हो। यसलाई परमात्माले त्रिलोकको बाहिर त्यसको चारैतिर सीमाको रूपमा स्थापित गर्नुभएको छ। यो यतिको अग्लो र लामो छ कि यसको एकातिरबाट तीनवटै लोकलाई प्रकाशित गर्ने सूर्यदेखि लिएर ध्रुव पर्यन्त सारा ज्योतिर्मण्डलको किरणहरू अर्कोतिर जान सक्दैन। प्रमाण, लक्षण र स्थिति अनुसार सम्पूर्ण लोकहरूको विस्तार विद्वानहरूले यति नै बताएका छन्। यो समस्त भूगोल 50 करोड योजन छ। यसको चौथाइ भाग अर्थात् 12.5 करोड योजन यो लोकालोक पर्वत छ। यसको माथि चारै दिशामा समस्त संसारका गुरु स्वयम्भू श्री ब्रह्माले सम्पूर्ण लोकहरूको स्थितिको निमित्त ऋषभ, पुष्करचूड, वामन र अपराजित नामका 4 गजराज नियुक्त गर्नुभएको छ। यी दिग्गजहरू र आफ्नो अंशस्वरूप इन्द्रादि लोकपालहरूको विभिन्न शक्तिहरू तथा समस्त लोकहरूको अभिवृद्धिको निम्ति परम ऐश्वर्यको अधिपति सर्वान्तर्यामी परमपुरुष श्रीहरि आफ्नो विश्वकसेन आदि पार्षदहरूसहित यो पर्वतमाथि सबैतिर विराजमान गर्नुहुन्छ। उहाँले धर्म, ज्ञान, वैराग्य र ऐश्वर्य आदि 8 महासिद्धिहरूले सम्पन्न विशुद्ध सत्वमय विग्रह धारण गर्नुभएको छ। उहाँको करकमलमा शङ्ख, चक्र आदि आयुधहरू सुशोभित छन्। यस प्रकार आफ्नो मायाले रच्नुभएको विविध लोकहरूको व्यवस्थालाई सुरक्षित राख्नको निमित्त उहाँ यही लीलामय रूपले कल्पको अन्तसम्म त्यही राज हुन्छ। लोकालोकको अन्तर्वर्ती भूभागको विस्तार जति छ, त्यसैबाट त्यसको अर्कोतिरको अलोक प्रदेशको परिमाणको पनि व्याख्या सम्झनु पर्छ। त्यसको अगाडि त योगेश्वरहरूको मात्र ठिक ठिक गति हुन सक्छ। राजन, स्वर्ग र पृथ्वीको बीचमा जुन ब्रह्माण्डको केन्द्र छ, त्यही सूर्यको स्थिति छ। सूर्य र ब्रह्माण्ड लोकका बीचमा सबैतिरबाट 25 करोड योजनको अन्तर छ। सूर्य यो मृत अथवा मरेको अचेतन खण्डमा वैराज रूपले विराजमान हुनुहुन्छ। यसैले उहाँको नाम मार्तण्ड रहेको छ। हिरण्मय अर्थात् ज्योतिर्मय ब्रह्माण्डबाट प्रकट हुनुभएको छ। यसैले उहाँलाई हिरण्यगर्भ पनि भन्दछन्। सूर्यद्वारा नै दिशा, आकाश, द्युलोक अर्थात् अन्तरिक्ष लोक, भूर्लोक, स्वर्ग र मोक्षको प्रदेश, नरक र रसाताल तथा अरू सबै भागहरूको विभाग हुन्छ। सूर्य नै देवता, तिर्यक, मनुष्य, शरीर रूप र लता वृक्षादि समस्त जीव समूहहरूको आत्मा र नेत्रेन्द्रियको अधिष्ठाता हुनुहुन्छ। इति ओम नमो भगवती वासुदेवाय।